पञ्चमहालक्ष्मी श्रीपीठ श्रीवनधाम यस मन्दिरको उत्तराधिकारी परमश्रद्धेय श्री मुक्तिनाथ बाबाजीको शिष्य वासुदेव कौण्डिन्य। हामी अहिले चाँगुनारायण नगरपालिका वडा नम्बर 5 मा अवस्थित श्री पञ्चमहालक्ष्मी श्रीपीठ श्रीवनधाममा उपस्थित छौँ। पञ्चमहालक्ष्मी मन्दिर पाँचवटा लक्ष्मीजीको स्वरूपले विद्यमान भएको यो दिव्य धाम हो। पञ्चमहालक्ष्मी माता भन्नाले महालक्ष्मी, सम्पलक्ष्मी, भोगलक्ष्मी, ज्ञानलक्ष्मी र मोक्षलक्ष्मी सहित मुक्तिनाथ भगवान विराजमान भइबक्सेको यो पावन भूमि, जुन पावन भूमि सालीनदी र देवनदीको पावन सङ्गम स्थल पनि यहीँ नै विद्यमान छ। पारिपट्टि हामीले हेर्न सक्छौँ सालीनदी। अहिले साली नदीमा माघे मेला चलिरहेको छ, स्वस्थानी मेला, जसको कारणले गर्दाखेरि यहाँ अहिले धेरै भिडभाड हामीले भक्तजनहरू, श्रद्धालु भक्तजनहरूको भिडभाड हामीले दर्शनार्थीहरूको देख्न सक्दछौँ। यहाँ दर्शन गर्न आउने सम्पूर्ण भक्तजनहरूलाई मैले आग्रह गर्न चाहन्छु कि सालीनदी दर्शन गर्ने आउने भक्तहरूको लागि सहज र सरल मार्ग भनेको एउटा साली नदीबाट केवल 10 मिनटको मात्रै बाटो छ यो पञ्चमहालक्ष्मी मन्दिर आउनको लागि। र शनिबार र बिदाको दिन अति नै भिड हुने भएकाले यहाँ आउनको लागि भक्तपुरको बाटो आउनुभयो भने अझै सहज हुन्छ यहाँहरूलाई। र काठमाडौँ चाबेल यता स्वयम्भू तर्फबाट आउनेलाई उतैबाट सजिलो हुन्छ, तर बिदाको दिन आउनु पर्दाखेरि चाहिँ हजुरहरू भक्तपुर भएर आउनुहोस्। भक्तपुर भएर आउँदाखेरि यतातिरको मन्दिरलाई दर्शन गरेर अनि फेरि सालीनदी जान सक्नुहुनेछ यहाँहरू, किनकि त्यहाँ भिडभाडले गर्दाखेरि दर्शनको लागि अलि असहजता हुने कारणले गर्दाखेरि यहाँ चाहिँ अर्को मन्दिरको दर्शन गर्नको लागि, पञ्चमहालक्ष्मी माताको दर्शन गर्नको लागि चाहिँ बिहान 8 बजेदेखि 12 बजेसम्म मात्रै मिल्ने, अनि दिउँसो 3 बजेदेखि 6 बजेसम्म मिल्ने, 12 बजेदेखि 3 बजेसम्मको अवधि चाहिँ मन्दिर बन्द हुने भएकाले दर्शनार्थीहरूले बिहानको समयमा यहाँ आएर दर्शन गरेर अनि त्यहाँबाट सालीनदी गएर स्नान गरेर आउन सक्नुहुनेछ। हामीले दर्शनार्थी भक्तजनहरूको लागि अलि सहज हुनको लागि यहाँ आएर प्रसादीको लागि पनि बस्ने व्यवस्थापन उतापट्टि इटाखेल चौरमा रहेको छ। त्यहाँ आएर हजुरहरूले बसेर आनन्दले आफूले लिएर आएका खाद्यान्नहरू, प्रसादीहरू ग्रहण गर्न सक्नुहुनेछ भने यहीँ पनि हामीले अन्तिम शनिबारलाई भनेर आउने दर्शनार्थीहरूको लागि काठमाडौँ निवासी हाम्रा सहयोगी सेवा उदारमना भाव भएका भक्तजनहरूको सहयोगमा यहाँ सबै आउने दर्शनार्थीहरूको लागि प्रसादीको लागि पनि व्यवस्था गरेका छौँ। आगामी 26 गतेका दिन, त्यो दिन जति पनि दर्शनार्थीहरू यहाँ आउनुहुन्छ उहाँहरूले प्रसाद निःशुल्क रूपमा भगवानको दिव्य प्रसाद प्राप्त गर्न सक्नुहुनेछ। र बिहान जति पनि भोकै आउनु भएको हुन्छ व्रतको लागि, स्नानको लागि भनेर उहाँहरूको लागि विशेष सुविधा हुनेछ। अवश्य आउनुहोला। र यहाँ पञ्चमहालक्ष्मी मन्दिर श्रीपीठमा आइसकेपछि यहाँहरूले दर्शन गर्ने ठाउँ भनेको एउटा त मूल मन्दिर भयो, जहाँ पञ्चमहालक्ष्मी माता सहित मुक्तिनाथ भगवान विराजमान भइबक्सन्छ। त्यहाँ दर्शन गरेर आफ्नो नाम गोत्रबाट आफ्नो कुनै कामना लिएर आउनु भएको छ अथवा भगवत प्रसन्नता हेतु कुनै पूजा अर्चना गर्न चाहनुहुन्छ भने यहाँहरूले कार्यालयमा सम्पर्क गरेर नाम गोत्र टिपाएर आफ्नो पूजा अर्चना गर्न सक्नुहुनेछ। र यसका साथसाथै यहाँ ठुलो ठाउँ, ठुलो परिधि भएको कारणले यहाँ दर्शन गर्ने योग्य स्थानहरू अन्य पनि रहेकाले पारिपट्टि नेपाल आमाको मन्दिर, त्यो शङ्खरापुर नगरपालिका वडा नम्बर 5 मा पर्ने इटाखेल चौरमा अवस्थित स्वयं प्रकट शालग्रामको दर्शन पनि हुने, त्यहीँ उत्पन्न भइबक्सेका, त्यही भूमिबाट उत्पन्न भइबक्सेका शालग्राम भगवान र नेपाल आमाको मन्दिर पनि त्यहाँ दर्शन हुन्छ भने यतापट्टि पञ्चमहालक्ष्मीको मन्दिरको दर्शन, अनि त्यसपछि गौशालाको दर्शन, अनि शीशमहलको दर्शन, अनि यसै गरी माथि गुफा हयग्रीव गुफाको दर्शन, यसरी हामीले सम्पूर्ण दर्शन गरेर अनि सालीनदी दर्शन गर्न सक्दछौँ।